बलिको अब चाहिँ नि छोरो अब कसरी चाहिँ अब मैले एका बलिसित पतिसित बिहे गर्नु भनेको थियो, यस्तो झ्यालखालमा परेर परी अब के आश्चर्य भनेर चाहिँ नि अब बिलाउन गरेर लागि रोनलाई।
गरे। त्यतिखेर लागिन।
त्यसो मन्त्रीले त्यो भनिसकेपछि सम्पूर्ण कुरा भएर रोएर इत्यादि साथी गरेपछि अब तिमीलाई विवाह गर्छु भनेर तिमी हेर, तिमीले चाहिँ अब त्यति मान्दिनौ भने म समातेर जबरजस्ती तिम्रो हेर नानी भनेर फकाउन थाल्यो। कसरी फकाउन थाल्यो भने तिमीले तिम्रो मेरो चाहिँ तिम्रो संरक्षण गरौँला, तिमीलाई चाहिँ मालिक बनाउला, मेरो चाहिँ म जस्तो चाहिँ बलियो मान्छे कोही पनि पाउँदैनौ भनेर चाहिँ नि त्यो कालमेनीले चाहिँ सारा कुरा भनिसकेपछि त्यति कन्याहरू भने नराई लागे डराउन।
कसरी भगवान थाले? छैन छैन। हो हो त्यतिखेर लागे डराउन।
जब राजाको छोरीलाई चाहिँ अब के भयो जब भइसकेपछि चाहिँ नि अब के भयो भने अब त्यो सम्पूर्ण कुरा हेर, तिमीले चाहिँ यति मानिनौ भने म तिमीलाई चाहिँ अब जसरी पनि अब राखेर चाहिँ भनेपछि जसरी नि गर्छु।
हो हो
अब जबरजस्ती भए पनि थुनामा राखेको छ। यसो भएपछि उनी हलापिलाप गर्न थाली। अब एउटा उपाय त गर्नु पर्यो।
थाले पर्यो।
तिमी मान्छे हो भने म मान्छु त मान्दछु प्रभु, मलाई अब चाहिँ एक महिनाको जसो खामस दिनुपर्छ तपाईँसित चाहिँ किन म घर सम्पूर्ण के के गर्नुपर्छ भने जब चाहिँ भनेर गएपछि त्यसो भनेर चाहिँ नि अब त्यसो भनेर चाहिँ हामी छुट्टी लिएको है कहाँ होलान् भनेर चाहिँ नि अब सोध्न थाल्यो।
हो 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 थाले थाले कहाँ गए त है है
यस्तो यस्तो आपत्ति परेको छ है को भने है भने सारा कुरा है भने त उनी पो रहेछ जङ्गलमा खोज्न गएको है उनी रहेछ।
ल जङ्गलमा। हो हो हो
म है भने मै हुँ ए नानी।
हो हयो।
नारायण।
तिमीले पनि धन्दा।